तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
संसद बैठक अघि दलहरू आन्तरिक छलफलमा काङ्ग्रेस र नेकपा एमालेको वार्ता आज पनि। अन्तत प्रचण्ड र माधवकुमार नेपाल सरकार बारबाट बाहिरिने तयारी। परमादेशी सरकारमा एमाले सामेल हुन थालेको भनाई। प्रचण्डको फोनपछि पूर्व निर्धारित कार्यक्रम नै छोडेर काठमाडौँ फर्किए माधवकुमार नेपाल। एमसीसीमा सैद्धान्तिक छलफल, ध्वनिले कि मतले विभाजनका आधारमा गठबन्धन, कस्तो बन्ला नयाँ राजनीतिक समीकरण। अन्तत गठबन्धन फुटेको घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबा मिलेर एमसीसी आजै पारित गर्ने तयारी। आज पनि हल्लियो राजधानी संसद भवन, लाखौंको संख्यामा युवाहरूले गरे घेराउ, मच्चियो खैला बैला, माओवादी पनि सडकमा उत्रिँदै। माइती घरदेखि बानेश्वरसम्म ठूलो संख्यामा प्रहरी तैनात। आजै एमसीसी पास गर्ने देउबाको तयारी। एमसीसीकै कारण आइसियुमा पुग्यो गठबन्धन। एमसीसीको विरोधमा पाल्पामा पनि प्रदर्शन र कोणसभा। आज पनि संसद भवन घेराउ गर्ने युवाहरूको आक्रोश। विप्लवले गर्यो यस्तो घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीको चातुर्यता, अन्तत गठबन्धन फुटारी छाडे। प्रदेश सरकार र सङ्घीय सरकारमा नेकपाको ब्याग। एमसीसीको सैद्धान्तिक छलफलमा एकीकृत समाजवादी सहभागी हुने तर विरोध भने कायमी राख्ने। र प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो वचन, एमसीसी फेल चाहिँ हुन दिन्न, ढुक्क हुनुहोस्, गठबन्धन फुटाएर भए पनि एमसीसी पास गर्छौँ। एमसीसी पास गर्ने विषयमा काङ्ग्रेस र एमाले बीच घनिष्ठ घनीमुत छलफल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत दर्शकबिन गठबन्धन सरकार फुटेर छाडेको छ। नेकपा एमालेको यस्तो कदमले गठबन्धन टुट्यो र साथै नेकपा एमाले फेरि सङ्घीय र प्रदेश सरकारमा ब्याक हुने भएको छ। यो विषयले निकै चर्चा पाएको छ। एमसीसीको विरोधमा प्रचण्ड र माधवकुमार नेपाल सडकमा उत्रिने भएका छन्। यो विषयलाई तपाईले कसरी निहाल्नु भएको छ, तपाईको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। गोब्याक एमसीसी लेखेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राजनीतिक सरगर्मी बढेसँगै पार्टीका विभिन्न कार्यक्रमका लागि कैलाली गएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल पूर्व निर्धारित कार्यक्रम छोडेर काठमाडौँ फर्किएका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच सहमति हुने करिब निश्चित भएपछि माधवकुमार नेपाल पूर्व निर्धारित कार्यक्रम छोडेर काठमाडौँ फर्किएका हुन्। सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको टेलिफोन संवादपछि नेपाल काठमाडौँ आउन लागेको उनी निकट स्रोतले बताएको छ। नेपालसँगै नेकपा यसका नेता एवं पर्यटन मन्त्री प्रेम आले र नेत्री गरिमा शाह पनि गएका थिए। उनीहरू हिजो धनगढीमा आयोजित युवा संघ र महिला संघको कार्यक्रममा सहभागी भएका थिए। आज माधवकुमार नेपाल पार्टीको बुद्धिजीवी परिषदको कार्यक्रममा प्रमुख अतिथि हुने कार्यक्रम तय भएको थियो। यता भने गठबन्धन फुट्न थालेको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तुरुन्तै काठमाडौँमा फर्किन भनेपछि उनी आज काठमाडौँ फर्किएका छन्। पछिल्लो समयमा एमसीसीको विषयले तरङ्गा पैदा गरेसँगै नेकपा एमालेसँग सहमति भएको र अब हाम्रो भविष्य खतम हुन थालेको भन्दै माधवकुमार नेपाललाई फोन गरेका थिए। काङ्ग्रेसले गठबन्धनको औचित्य सकिएको निष्कर्ष निकालिरहँदा माधव नेपाल भने अझै गठबन्धन तोडिनु नहुने लाइनमा उभिएका छन्। साथै सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले बिहिबार बोलाइएको प्रतिनिधि सभा बैठकमा नै एमसीसी सहयोग फेल गराउने गोप्य रणनीति बनाएको थाहा पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले संसद बैठक स्थगित गरेको खुल्न आएको छ। यसअघि संसदीय दलको बैठक बस्दै नेकपा माओवादी केन्द्रले एमसीसी टेबल भएको खण्डमा नै आफूहरूले गठबन्धन छोड्ने निर्णय गरेको थियो। तर माओवादी केन्द्रको यो निर्णयले देउवा टसमस भएनन्। उनले लगातार अडान लिएपछि संसदमा एमसीसी सम्झौता टेबल भएको छ। संसदमा एमसीसी टेबल भएपछि यसलाई पारित गर्न नहुने माग माओवादी केन्द्रले राख्दै आएको छ। बिहिबारको संसद बैठक स्थगित भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर एमसीसी विफल बनाउन सहयोग गर्न अनुरोध गरेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बारम्बार एमसीसी राष्ट्रघाती भएको त्यो छलफलमा बताएका थिए। अर्कोतिर नेकपा एमाले पनि एमसीसीको सन्दर्भमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई साथ दिने संकेत गरेका छन्। बिहिबार नै भएको छलफलमा काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। आज बस्ने प्रतिनिधि सभाको बैठकमा आजै एमसीसी पास गराउने प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच सहमति भएको हो। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक चाहिँ प्रधानमन्त्री देउवाले अनुरोध गरेर 2 बजे स्थगित भएको सूचना टाँस गरिएको थियो। नेपाली काङ्ग्रेसका एक नेताका अनुसार माओवादी केन्द्रले बिहिबार नै एमसीसी फेल गराउने रणनीति बनाएको गोप्य सूचना देउवाले पाएपछि नयाँ कदम चालेका थिए। माओवादी केन्द्रका सांसदले संसदमा उठेर सम्झौताको विषयमा मत विभाजनको माग गर्ने र सभामुखले मत विभाजनको प्रक्रिया सुरु गर्ने रणनीति माओवादी केन्द्रले बनाएको रहेछ। काङ्ग्रेसका ती नेताले भने सभामुख सापकोटाले माओवादी केन्द्रलाई साथ दिने भएपछि देउवाले संसद बैठक स्थगित गरेका हुन्। यसका लागि माओवादी केन्द्रका 28 सांसदले उठेर प्रतिनिधि सभामा मत विभाजनको माग गर्ने योजना बनाएको प्रचण्ड र सभामुख अग्निप्रसाद सापकोटाको बुधबार नै सल्लाह भएको पनि बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र सभामुख सापकोटाले एमसीसी कुनै पनि हालतमा फेल गराउने रणनीति लिएसँगै हिजोको प्रतिनिधि सभा बैठक देउवाले स्थगित गराएका हुन्। दर्शकबिन, त्यसैगरी यता भने पाँच दलीय गठबन्धनलाई राष्ट्रिय सभाको निर्वाचन हुँदै सङ्घीय संसदको निर्वाचनसम्म लैजाने सहमति सहित सरकारमा सहभागी भएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी किचलुका कारण सत्ताबाट बाहिरिने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्रीको जोडबलमा संसदमा एमसीसी टेबल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनको दल नेपाली काङ्ग्रेस संसदमा छलफल गरी एमसीसी पारित गराउने पक्षमा उभिएका छन्। तर सत्ता साझेदार माओवादी केन्द्र र नेकपा यसले सदनमा एमसीसी निर्णयार्थ प्रस्तुत भए विपक्षमा मत दिने निर्णय गरेका छन्। सरकारमै बसेर सरकारकै प्रस्तावको विपक्षमा उभिनु नैतिक मूल्य र मान्यता विपरीत हुने भएकाले ती दुई दल भावी दिनमा गठबन्धन कायम रहने गरी सरकारबाट बाहिर निस्कने निष्कर्षमा पुगेका छन्। सरकारमै बसेर सरकारले ल्याएको प्रस्तावको विपक्षमा मत दिनु उपयुक्त होइन। एमसीसीमा मतदान हुने अवस्था आए सरकारबाट बाहिरिने निष्कर्ष निकालेका हौं, माओवादी केन्द्रका एक उच्च नेताले भने। माओवादी केन्द्रले एमसीसी सदनमा निर्णयार्थ पेश भए विपक्षमा मतदान गर्ने घोषणा गरेको छ। सरकारबाट बाहिरिएर विपक्षमा मतदान गर्ने तयारी यी दुई दलको रहेको माओवादीका नीति निर्धारकले बताएका छन्। तर नेकपा यसका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले यस्तो निर्णय नभइसकेको बताएका छन्। पार्टीले एमसीसीको विषयमा मतदान गर्ने निर्णय गरेको छ। तत्काल सरकारबाट बाहिरिने विषयमा केही निर्णय भएको छैन। एमसीसी पास गर्ने विषयमा धेरै प्रक्रिया बाँकी छ। यो खबर आजको नागरिक दैनिकमा छापिएको हो। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभाको बैठक आज अपराह्नमा बस्ने भएको छ। यसअघि बिहिबार दिउँसो 1 बजेका लागि तय गरेको संसद बैठक प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रहमा सभामुख अग्निप्रसाद सापकोटाले स्थगित गरेका थिए। त्यसअघि प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसीमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस लगत्तै एमसीसीमाथि छलफल हुनेछ। यसअघि आइतबारको बैठकमा एमसीसी पेश भएको थियो। बिहिबारको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसी माथिको छलफलमा बोल्न चाहने सबै सांसदलाई बोल्न दिने निर्णय गरेको छ। बैठकले हरेक सांसदलाई 5 मिनटको समय दिने भएको छ। संसद सचिवालयका अनुसार एमसीसी प्रस्ताव सैद्धान्तिक छलफलका लागि पेश भएपछि छलफलमा भाग लिन चाहने सांसदले नाम टिपाउने भएका छन्। निर्धारित समयभित्र उनीहरूको आफ्नो धारणा राखेपछि सम्बन्धित मन्त्रीले छलफलमा उठेका जिज्ञासाको जवाब दिनेछन्। निर्णयार्थ प्रस्तुत हुनुपूर्व सांसदले बोल्ने भएकाले एमसीसी माथिको छलफल लम्बिन सक्छ। हाल प्रतिनिधि सभामा 271 सदस्य कायम छन् भने एमालेका 98, काङ्ग्रेसका 61, सभामुख सहित माओवादीका 49, एकीकृत समाजवादीका 23, जसपाका 19, लोसपाका 13 र राप्रपा, जनमोर्चा, नेमकिपा र स्वतन्त्रका एक एक सांसद छन्। यता प्रतिनिधि सभाबाट अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारितको प्रक्रियामा विवाद खडा भएको छ।
प्रतिनिधि सभामा अहिलेसम्म नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी एमसीसी पास गर्नुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी विपक्षमा छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लामो समयदेखि संसदीय प्रक्रियामा भाग लिएको छैन। उसले प्रतिनिधि सभाको बेल घेराउ गर्दै नाराबाजी गर्दै आइरहेको छ। त्यसैगरी विभिन्न राजनीतिक दलका कार्यकर्ताले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध प्रदर्शन गर्ने भएपछि सरकारले आज पनि काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्मको सडकमा ठूलो सङ्ख्यामा प्रहरी तैनात गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा छलफल हुने भएपछि विभिन्न दलले विरोधको कार्यक्रम राखेका छन्। विरोधको कार्यक्रम बानेश्वर स्थित संसद भवन वरपर केन्द्रित गरेपछि ती स्थानमा ठूलो सङ्ख्यामा प्रहरी खटाइएको हो। एमसीसीलाई लिएर सत्तारूढ दलहरूबीच मतभेद रहेको छ। सत्तारूढ दलमध्ये नेपाली काङ्ग्रेस एमसीसी अनुमोदन गर्ने पक्षमा छ। अन्य दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी नेपाल र राष्ट्रिय जनमोर्चा एमसीसी संशोधन गरेर अनुमोदन गर्ने पक्षमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गर्न सकेको छैन।